दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपाभित्र देखिएको विवादको बाछिटा जसपा नेपालभित्र पनि प्रवेश गरेको छ। नेकपा एमाले भित्र जुन प्रकारले आन्तरिक रूपमा विवादहरू छरपष्ट रूपमा देखिएका छन्, सोही किसिमका सोही प्रवृत्तिका समस्या जसपाभित्र प्रवेश गरेको राजनीतिक पण्डितहरूको भनाइरहेको छ। सत्ता बनाउने अथवा सरकार बनाउने र सरकारलाई समर्थन दिने वा नदिने विषयमा जसपाभित्र दुई फरक मतहरू देखा परेको छ। यस अर्थमा जसपाभित्रको दुई अलग अलग समूह, एक समूह प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई 27 गते सरकारको पक्षमा अविश्वासको प्रस्तावको खास गरिकन प्रधानमन्त्रीको पक्षमा रहेको देखिन्छ भने अर्का पक्ष कुनै पनि हालतमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्न नहुने तर्क गरिरहेका छन्। पार्टीभित्र हस्ताक्षर अभियान नै सञ्चालन भएका छन्। पार्टीको कार्यकारिणी र संसदीय दलमा कसको बहुमत छ भन्ने कुराको ग्यारेन्टी तत्कालै नभए तापनि सम्भवतः जसपा भित्रको आन्तरिक विवादको पटाक्षेप 27 गते प्रष्ट रूपमा हामीले देख्न पाउनेछौँ, अनुभव गर्न पाउनेछौँ र जसपा भित्रको विवादको चाहिँ वास्तविकताको पर्दाफास हुनेछ। जसपा भित्रको विवाद, 27 गतेको राजनीतिक गतिविधि, सरकारलाई समर्थन गर्ने वा नगर्ने लगायतका विषयमा हामी केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका बौद्धिक नेता, राष्ट्रिय सभाका पूर्व सदस्य बृषेशचन्द्र लालजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार बृषेश सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
नेकपा एमाले भित्रको विवाद, सरकार बनाउने वा गिराउने खेलको समस्या, अन्यतिरको समस्या जसपाभित्र कसरी प्रवेश गरियो? जसपा किन अरूको कारणले चाहिँ फरक मतसहित नेताहरू फरक फरक धारमा उभिए? के स्वार्थ देखिएको छ? के तपाईहरूको आन्तरिक विषयमा चाहिँ कहाँनिर समस्या भयो? समस्या सरकारको हुनुपर्ने, तर यसको क्राइसिसको चाहिँ लाइन चाहिँ जसपासँग जोडियो। हजुर सर, सुन्दै हुनुहुन्छ?
मलाई लाग्छ
हजुर हजुर।
जसपाभित्र दुईटा धारणा अवश्य छ, सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने कुराको बारेमा। तर सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कि हाम्रो पार्टी एउटा आन्दोलनको प्रतीक हो, मधेसी, थारू, आदिवासी जनजातिको आन्दोलनको प्रतीक हो र हाम्रा मुद्दाहरू छन्, ती मुद्दाहरूको सम्बोधन हुनुपर्छ, संविधानको संशोधन हुनुपर्छ भन्ने कुरामा नै हामी केन्द्रित छौँ। अहिले दुईटा धारणा चाहिँ छ। एउटा कुरो के छ भने हामी कुनै आग्रह पूर्वाग्रह वा कसैसँग रिस गिरी राखेर कसैलाई समर्थन गर्ने वा नगर्ने भन्ने कुराभन्दा पनि हाम्रा मुद्दाहरूको सम्बोधनको सम्भावना कहाँनिर छ, ती सम्भावना खोज्ने र ती सम्भावनामा हामीलाई सहयोग गर्ने, हामीलाई समर्थन गर्ने, हाम्रा मुद्दाको सम्बोधनमा रुचि राख्ने स्थिति पैदा भएपछि त्यो स्थितिलाई अझै मजबुत गर्दै लैजाने भन्ने एउटा धारणा चाहिँ छ। अर्को धारणा चाहिँ के छ भने कि प्रधानमन्त्री केपी ओलीजी सदैवदेखि यी मुद्दाहरूका विरोधी हुनुहुन्छ, त्यसकारणले उहाँलाई हामीले कुनै पनि हालतमा समर्थन गर्नुहुन्न भन्ने कुरा चाहिँ छ। तर मलाई के लाग्छ भनेदेखि यी दुईटा धारणा बारेमा पार्टीभित्र छलफल चाहिँ गर्नुपर्छ। अहिले छलफल नै भएको छैन र अहिलेसम्म स्थिति नै उत्पन्न भएको थिएन, किनभने प्रधानमन्त्री केपी ओली बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादी केन्द्रले उहाँलाई समर्थन जारी राखेको थियो। अहिले आएर माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिएको छ र प्रधानमन्त्रीले पनि संसदमा विश्वासको मत लिने भन्ने प्रक्रियामा अगाडि बढ्नु भएको छ। त्यस कारणले अब स्थिति के आयो भनेदेखि पार्टी एउटा निर्णयमा अगाडि बढ्नुपर्छ। पार्टीले के गर्ने हो त, विश्वासको मतलाई समर्थन गर्ने वा विश्वासको मतलाई समर्थन नगर्ने भन्ने कुरामा केन्द्रित भएर अब छलफल गर्नुपर्ने अवस्था चाहिँ आएको छ। पार्टीभित्र दुईटा धारणा छन्, तर वास्तवमा बैठक भएको छैन, छलफल भएको छैन र ती छलफल भएपछि मात्र पार्टी एउटा निर्णयको टुङ्गोमा पुग्छ।
खास गरिकन उपेन्द्र यादव पार्टीभित्र बृखेश सर, उपेन्द्र यादव समूहले पार्टीभित्र अहिले चाहिँ उपेन्द्र यादव समूहले जुन प्रकारको विचारधारा, जुन प्रकारको लाइन र जुन प्रकारको तर्कना महन्त ठाकुर र राजेन्द्र महतो समूहले गर्दै आएका छन्, त्यसलाई आधार मानेर के भनिरहेका छन् भने महन्त ठाकुर, राजेन्द्र महतो मुद्दा अगाडि सारेर अहिले सत्ताको यात्रा गर्न चाहिँ अग्रसर हुनुहुन्छ।
अब अहिले कार्यकारिणीको बैठक,
यो आरोप त तपाईँले पनि सुन्नुभएको छ। नेता कार्यकर्ता पनि विभाजित भएका छन्, एकले अर्कामाथि चाहिँ हिलो छ्याप्ने काम गरेका छन्, एकले अर्काका कमजोरीहरूलाई अहिले चाहिँ पब्लिकली चाहिँ छताछुल्ल गरेका छन्। यस अर्थमा मुद्दा अगाडि सार्ने, तर त्यो सँगै सत्ता साझेदारीका विषय, सत्ता सहकार्यताका विषय, सत्तामा जाने विषय प्राथमिकतामा रहेको कुरा अहिले महन्त ठाकुरज्यू र राजेन्द्र महतोज्यूहरूले खेपिराख्नु भएको छ। तपाईँ पनि सुन्नु भएको छ यो कुरो।
एउटा कुरो चाहिँ के छ भने यसरी जुन कुराहरू गर्दैछ बाहिर, तपाईँले भन्नुभयो नेतादेखि लिएर कार्यकर्ताहरू एकअर्काका कमजोरी हिलो छ्याप्ने र यसरी छताछुल अवस्था जुन छ त्यो त वास्तवमा नराम्रो हो नि, त्यो त गर्नै नहुने हो। जहाँसम्म कुरो के छ भनेदेखि कि मुद्दा सारेर नै योभन्दा पहिले पनि तात्कालीन एकीकरण नभइसकेको अवस्थामा समाजवादी पार्टी सरकारमा त थियो नि, मुद्दालाई नै अगाडि सारेर त्यतिखेर चाहिँ के भनेदेखि मोहन ठाकुर लगायतका हामीहरूको धारणा के थियो भने ठिक छ, उहाँहरू सरकारमा गएर मुद्दालाई सम्बोधन गराउन चाहनुहुन्छ भने त्यसमा हामी अवरोध नगरौँ, बरु मुद्दाको सम्बोधन हुन्छ भनेदेखि हामी समर्थन नै गर्छौँ। र त्यति बेला राजपाले बाहिर बसेर भए पनि समर्थन चाहिँ गरेको थियो। अर्थात् लक्ष्य यदि एउटै छ भने हामी किन अगाडि नबढ्ने, आफ्नो फरक फरक तरिकाबाट अगाडि बढ्ने। र अर्को कुरा के छ भनेदेखि अहिले जुन एउटा प्रयास भइरहेको छ हाम्रो मुद्दा सम्बोधन गराउने प्रयास, अहिले वातावरण अलिकता अनुकूल भएको जस्तो लाग्छ। नेकपामा विकसित परिस्थिति र त्यसले गर्दा देशको राजनीतिमा विकसित परिस्थितिले होस् वा जेले होस्, तर चाहिँ के भने सरकार नै अहिले मुद्दाको सम्बोधन गर्ने पक्षमा आएको छ भने त्यस कुरालाई अगाडि बढाउनुपर्छ। र मलाई जहाँसम्म लाग्छ कि प्रधानमन्त्रीज्यूसँग कुराकानी गर्दाखेरि उपेन्द्र यादवज्यू पनि, मोहन ठाकुर पनि, राजेन्द्र महतो पनि र अन्य नेताहरू हाम्रा त्यहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँहरू सबै मिलेर हाम्रो मुद्दाको सम्बोधन हुनुपर्छ, सरकारसँग हामीलाई मतलब छैन, हाम्रो मुद्दाको सम्बोधन पहिले भयो भनेदेखि त्यसपछि मात्रै स्थिति कस्तो हुन्छ त्यसलाई विचार गरेर हामी समर्थन गर्ने वा नगर्ने कुरामा चाहिँ हामी जान्छौँ। अहिले पनि मोहन ठाकुरजीको नेतृत्वमा जुन सरकारसँग वार्ता भइरहेको छ र हाम्रो मुद्दाको सम्बोधन होस्, झुठा मुद्दाहरू लगाएर हाम्रा आन्दोलनकारी साथीहरूलाई थुनामा राखिएको छ, थुनिएको छ, उनीहरूको मुक्ति होस्, मुद्दाको खारिजी होस् र लाल आयोगको प्रतिवेदन सार्वजनिक गरियोस्, नागरिकता विधेयक जुन छ अहिले अड्काएर राखेको त्यो चाहिँ अगाडि बढाइयोस् र संविधान संशोधनको दिशामा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू जुन सरकारसँग भइरहेको छ त्यसमा सरकारलाई समर्थन गर्ने वा नगर्ने कुरा अहिलेसम्म जोडिएको छैन। प्रश्न भनिएको छ हाम्रो मुद्दाको पहिले सम्बोधन होस्। तर एउटा कुरा जरुर यो हो, यदि मुद्दाको सम्बोधन सरकारले गर्छ भनेदेखि हामी सरकारको समर्थनमा पनि जान सक्छौँ। यदि हाम्रो सहयोगको आवश्यकता पर्यो संसदमा मुद्दा सम्बोधनका निमित्त भने त्यसमा पनि हामी अगाडि बढ्न सक्छौँ। त्यो किन नबढ्ने? हामी कसैलाई विश्वास कुन आधारमा गर्ने? हामीलाई समर्थन गर्नेलाई हामीले समर्थन गर्नुपर्छ र हामीलाई जसले समर्थन गरेको छैन, गरिरहेको छैन, त्यसलाई हामी कसरी समर्थन गर्ने त?
तर ठ्याक्कै तपाईँले भनेकै कुरा ठ्याक्कै तपाईँ उपेन्द्र यादवजी र डाक्टर बाबुराम भट्टराईको तर्कलाई सापटी लिएर मैले प्रस्तुत गरेँ भने त उहाँहरूले एक लाइनमा भन्नुभएको छ र उहाँका नजिकका नेताहरूले एक लाइनमा भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग कुनै पनि हालतमा सहकार्य सम्भव छैन, उहाँसँग सहकार्य हुनै सक्दैन, उहाँको विपक्षमा बन्ने जुनसुकै गठबन्धनमा हामी जान तयार छौँ, तर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग हामी सहकार्य गर्न सक्दैनौँ, उहाँ प्रतिगमनका मतियार हुनुहुन्छ भनिराख्नु भएको छ।
त्यसको सहयोगमा हामी कसरी जाने त भन्ने कुरा
तर ठ्याक्कै तपाईँले अघि बताउनु भयो, महन्त ठाकुरज्यू, राजेन्द्र महतोज्यू, तपाईँ स्वयं पनि भन्दै हुनुहुन्छ हाम्रा माग मुद्दाहरूप्रति सदाशयता र माग र मुद्दालाई चाहिँ हाम्रो सम्बोधन हुने दिशातर्फ अगाडि बढ्यो भने सहकार्य गर्न के आपत्ति? यहाँनिर त ठ्याक्कै दुई ध्रुवमा पार्टीका नेताहरू बाँडिएका छन्। तपाईँहरूको केही मागहरूको बारेमा प्रधानमन्त्रीज्यूले सङ्केत पनि गर्नुभएको छ। तपाईँहरूको ले अगाडि सार्नुभएको मुद्दाहरू 15वटा मुद्दामा लगभग 120 जनालाई माथिको मुद्दालाई फिर्ता लिने काम पनि भएको छ। यस अर्थमा प्रधानमन्त्रीज्यू तपाईँहरूको मागप्रति गम्भीर हुनुहुन्छ, माग पुरा गर्छु भन्ने सङ्केत पनि देखाउनु भएको छ। यति हुँदाहुँदै पनि उपेन्द्र यादवजी लगायतले यो विषयलाई पनि चाहिँ यो केही पनि होइन, प्रधानमन्त्रीज्यूले चाहिँ जस्तै एउटा चाहिँ यो जाल फालेको हो भनेर तर्कना गर्दै हुनुहुन्छ। यहाँनिर त ठ्याक्कै पार्टीभित्र एउटा पार्टीभित्र मिनी दुईटा पार्टी छ भन्ने कुरा देखिन्छ, अथवा पूर्व सपा र पूर्व राजपा पार्टी चाहिँ एक्टिभ छ भन्ने कुरा त देखिन्छ। प्लिज ब्रिकेश सर, सर मेरो आवाज सुन्दै हुनुहुन्छ? दर्शकहरू, हामी कुराकानी गर्दैछौँ जसपाका नेता, बौद्धिक नेता बृषेशचन्द्र लालसँग। उहाँसँगको हाम्रो संवादमा तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ सर? बृकेशजी मेरो आवाज सुन्दै हुनुहुन्छ हजुर? उहाँसँगको हाम्रो केही प्राविधिक चाहिँ गडबडी भएको जस्तो देखिएको छ। हामी उहाँसँग फेरि जोडिने प्रयास गरिराखेका छौँ। हामी उहाँसँग निरन्तर संवाद गर्नेछौँ र हामी केन्द्रित भइरहेका छौँ जसपाभित्रको आन्तरिक विवादको कारणले। तपाईँ मेरो आवाज सुन्नुभयो सर?
सुनेको छु मैले, म सुनिरहेको।
म मेरो अघिको प्रश्नको उत्तर मैले चाहिँ अपेक्षा गरेँ तपाईँलाई। मेरो प्रश्न सुन्नुभयो भने, नभए म दोहोऱ्याउँछु।
हाम्रो पार्टीभित्र दुईटा धारणा छ र स्पष्ट दुईटा धारणा छ। म एउटा कुरा के गर्न चाहन्छु भने कि हामीले कसैलाई विश्वास किन दिने र कसैलाई अविश्वास किन गर्ने, त्यसका आधार त हुन्छ नि। बिना आधारको त हामीले हामी यसलाई विश्वास गर्दैनौँ या हामी यसलाई विश्वास गर्छौँ भन्ने कुरा त ठिक होइन नि। मलाई चाहिँ के लाग्छ भनेदेखि कि एउटा आग्रह पूर्वाग्रहले ग्रसित भएर कुनै कुराको रिस राखेर, कुनै कुराको ईर्ष्या राखेर हामीले निर्णय चाहिँ गर्नुहुन्न। किनभने हामी आन्दोलनमा छौँ, हामी जनताका निमित्त सङ्घर्ष गरिरहेका छौँ। त्यतिखेर चाहिँ कुनै व्यक्तिगत कुण्ठाको कुरा या व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरालाई हामी चाहिँ पन्छाएर राख्नुपर्छ, त्यसलाई अलग राख्नुपर्छ। हाम्रा आफ्नो महत्वाकांक्षालाई पनि हामीले अलग राख्नुपर्छ। र जहाँसम्म केपी ओलीजी प्रतिगमनकारीको मतियार भनेर कुरा छ नि, त्यो हो। पछाडिको समयमा त त्यही देखियो नि कि केपी ओलीले मधेसी आन्दोलनकारीहरूमाथि, थरुहट आन्दोलनकारीहरूमाथि दमन हुँदाखेरि उहाँ दमनको पक्षमा देखिनुभयो। हाम्रो दमन चाहिँ गरियो, जबरजस्ती हामीमाथि संविधान लादियो, यो कुरा ठिक हो। तर त्यतिखेर नै प्रचण्डजी वा माधव नेपालजी कहाँ हुनुहुन्थ्यो? उहाँहरू पनि त सँगै हुनुहुन्थ्यो नि, काङ्ग्रेस पनि त्यसमा थियो नि। सबै मिलेर मधेसी आन्दोलनकारीहरूलाई, थरुवाका आन्दोलनकारीहरूलाई दमन त गरेकै हो नि, एकदम नृशंस दमन गरेको हो र क्रूर चाहिँ गरेको हो। तर त्यस आग्रह पूर्वाग्रहमा हामी राख्ने हो भनेदेखि या रहने हो भने, त्यो आग्रह पूर्वाग्रह राख्ने हो भने त के छ भनेदेखि हामीले बिल्कुलै नेकपासँग पनि भनौँ या एमालेसँग भनौँ, माओवादीसँग भनौँ, काङ्ग्रेससँग भनौँ, कसैसँग हामीले सहकार्य गर्नै हुँदैन। हामी चाहिँ के भनेदेखि सङ्घर्षकै बाटो अपनाउनुपर्छ। तर हामीले के गर्यौँ भने पूर्व राजपा होस् या पूर्व समाजवादी पार्टी होस्, यही संविधान सँग असहमति राख्दा राख्दै संविधान संशोधनका निमित्त संवैधानिक बाटो रोज्यौँ। हामी संसदमा छौँ अहिले। त भन्दाखेरि त्यो आग्रह पूर्वाग्रहलाई पन्छाएर एकातिर राखेर हामीले गर्नुपर्ने के हो भने आफ्नो मुद्दाको सम्बोधन कसरी हुन्छ। र हिजोसम्म केपी ओली हाम्रो मुद्दाको सम्बोधन गर्ने पक्षमा हुनुहुन्न थियो, तर अहिले आएर यदि उहाँ सकारात्मक रूप देखाइराख्नु भएको छ भनेदेखि त्यस रूपको उपयोग हामी किन नगर्ने भन्ने सवाल चाहिँ यहाँ पैदा हुन्छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भनेदेखि कुनै पनि आग्रह पूर्वाग्रह वा एकातिर ढल्केर हामी चाहिँ जानु हुँदैन। हाम्रा निमित्त दुवै त्यस्तै त्यस्तै हुन्, हाम्रो सन्दर्भमा दुवैको व्यवहार त्यस्तै त्यस्तै देखियो। र फेरि के भनेदेखि नेकपामा विवाद छ, त्यस विवादले देश ग्रसित भएको छ, त्यसमा चाहिँ हामी फस्नु हुँदैन। हामी आफ्ना मुद्दाका कुराहरूलाई अगाडि राख्नुपर्छ। र मलाई के लाग्छ भने मोहन ठाकुरजीले अहिले त्यसैलाई अगाडि बढाइराख्नु भएको छ, उहाँ मुद्दाको कुरा गरिराख्नु भएको छ, कसैलाई समर्थन वा विरोध गर्ने कुरा चाहिँ गरिराख्नु भएको छैन। र जहाँसम्म उपेन्द्र यादवज्यू र बाबुराम भट्टराईज्यूको कुरा छ, उहाँहरू हाम्रा आदरणीय नेता हुनुहुन्छ र उहाँहरूले कुन सन्दर्भमा कतिखेर त्यो कुरा भन्नुभयो त्यसबारेमा म जान्न चाहन्न, तर मलाई पुरा चाहिँ विश्वास छ उहाँहरू यस कुरालाई बुझिराख्नु भएको छ र एकता नै सबभन्दा ठुलो बल हो हाम्रो निमित्त। त्यस कारणले एकीकृत पार्टी बनाएर हामीले अगाडि बढ्नुपर्छ र यसका निमित्त पार्टीको बैठक राखेर छलफल गरेर, र अहिले कार्यकारिणीको बैठक राख्ने सम्भव छैन कोरोनाको कारणले भने संसदीय दलमा सांसदहरूको बैठक राखेर एउटा निर्णयमा चाहिँ पुगिन्छ जस्तो मलाई चाहिँ लाग्छ। र सबभन्दा उत्तम निर्णय चाहिँ के हुन्छ भने, किनभने हाम्रा मुद्दाहरूको अहिले पनि सम्बोधन भइसकेको छैन, केही कुराहरू गर्ने प्रयास भएको छ तर हाम्रा मुद्दाहरूको सम्बोधन भइसकेको छैन। त्यसकारण हामी कुनै पनि पक्षतिर नलाग्दा पनि हुन्छ र यदि हाम्रो मुद्दा सम्बोधन हुने पर्याप्त सम्भावना देखिन्छ भनेदेखि मुद्दा सम्बोधनमा जसले सहयोग गरिरहेको छ त्यसलाई हामीले समर्थन गर्नुबाट हिचकिचाउनु पनि हुँदैन जस्तो लाग्छ।
तपाईँले बैठक बस्ने कुरा गर्नुभयो, कार्यकारिणीको बैठक बसेर पार्टीभित्रको विवादलाई समाधान गर्ने, पार्टीमा एकधार बनाउने, पार्टीमा चाहिँ एकमत बनाउने, पार्टीको लाइन क्लियर गर्ने भन्ने कुरा गर्नुभयो। तर पार्टीभित्र निर्णय बैठकै नबसिकन निर्णय गरेर, बहुमतको नाममा निर्णय गरेर लुम्बिनी प्रदेशमा त 4 जना सांसदलाई हटाउने काम त भयो नि। पार्टीभित्रको विवाद चाहिँ एकदमै सतहमा देखिएको छ, पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको देखिन्छ। तपाईँहरूले तपाईँको समूहबाट पार्टीका एक नम्बरका अध्यक्ष महन्त ठाकुरजीले हाम्रो पार्टीभित्र कुनै पनि सांसदलाई निकाल्ने, बर्खास्त गर्ने निर्णय भएको छैन भनेर पत्राचार गर्नुभयो। तर तपाईँकै पार्टीका अर्को समूहले बहुमत सदस्यहरूको उपस्थितिमा हस्ताक्षरमा 4 जना सांसदहरू निकाल्ने काम भयो। यो त लुम्बिनी प्रदेशबाट प्रष्ट रूपमा एउटा क्लियर कट लाइन चाहिँ जसपाभित्र आएको देखिन्छ र एउटा सन्देश पनि हो, जसपाभित्र रहने हो भने उपेन्द्र यादवजीहरूको मातहतमा बस्नुपर्दछ, होइन भने तपाईँहरू चाहिँ पार्टीमा लाई त्यागेर अन्यत्र जान सक्ने सङ्केत पनि दिनुभएको जस्तो लाग्दैन तपाईँहरूलाई?
तर एउटा के छ कि स्थिति त बहुत जटिल त जरुर छ, तर एउटा कुरामाथि हामीले ध्यान दिनुपर्छ, पार्टीको बैठकै भएको छैन भने पार्टीको निर्णय कसरी हुन्छ? पार्टीको निर्णय भएन भनेदेखि चारजना लुम्बिनी प्रदेशका सांसदहरूलाई हटाउने कुरा कसरी भयो? त्यहाँ अवश्य पनि त्यहाँका सभामुखज्यूले संविधान अनुसार, संविधानको मर्म अनुसार, संसदीय अभ्यास अनुसार उहाँले चाहिँ काम गर्नुभएको छैन। अर्को कुरा चाहिँ के छ भने कि लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीको 6 जना सांसदहरू हुनुहुन्छ र 4 जनाले एउटा निर्णय गरेपछि त संसदीय दलको 2/3 निर्णय चाहिँ भयो नि त। अनि त्यो कसरी भयो, कसरी निकालियो भन्ने कुरा चाहिँ सोच्नुपर्ने कुरा हो र यसबारेमा संवैधानिक उपचारको आवश्यकता छ। तर अहिले कोरोनाको कारणले गर्दाखेरि सर्वोच्च अदालत बन्द भएर त्यसमा चाहिँ हामी पुग्न सकिरहेका छैनौँ र हामी त्यसलाई पनि पार्टीमा छलफल गरेर नि त्यसको निदान गर्नुपर्छ भन्ने सोचमा चाहिँ हामी छौँ। र एउटा कुरा चाहिँ के भने जब बैठक नै भएको छैन भने आखिर निर्णय कसरी भयो त? अब हस्ताक्षर सङ्कलन गरेर निर्णय गरेको भनिन्छ। हस्ताक्षर सङ्कलन गरेर निर्णय गर्नु त्यो विधि र प्रक्रिया अन्तर्गत चाहिँ भयो त? त्यो लोकतन्त्रको मर्म अनुसार भयो त? त्यो बहुदलीय लोकतन्त्रमा राजनीतिक दलको गतिविधि जसरी सञ्चालित गर्नुपर्ने हो त्यस अनुसार भयो त? त्यो राजनीतिक दल सम्बन्धी ऐनले राजनीतिक दलको सञ्चालन कसरी गर्नुपर्ने हो त्यस अनुसार भयो त? म कुनै पनि पक्षले हस्ताक्षरको माध्यमबाट होइन, सम्भव तरिका अपनाएर बैठक गरेर साथीहरूको राय विचार बुझेर निर्णयमा चाहिँ पुग्नुपर्छ। र यो छापामारी युद्ध त होइन नि, पछाडिबाट हतियार चलाउने र भाग्ने भन्ने कुरा त होइन नि। जब लोकतन्त्र छ भने हाम्रा नेताहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ भने उहाँहरू बैठकलाई किन चाहिँ बैठकमा चाहिँ प्रस्तुत हुन चाहिराख्नु भएको छैन? बैठक गर्नु पर्यो, छलफल गर्नु पर्यो, धारणाहरू सुन्नु पर्यो, तर्कहरू सुन्नु पर्यो, अनि त्यसपछि मात्र कुनै निर्णयमा पुग्नु पर्यो। यही विधि हो, यही चाहिँ प्रक्रिया हो र यसरी नै लोकतन्त्रमा अभ्यास चाहिँ अगाडि गरिन्छ।
उता लुम्बिनी प्रदेशको हकमा उहाँहरूले हस्ताक्षर गरेर निर्णय गर्नुभयो। अब केन्द्रको सवालमा महन्त ठाकुरजी र राजेन्द्र महतोज्यूहरू चाहिँ हस्ताक्षर सङ्कलन गर्दै गरेको समाचारहरू पनि बाहिर आएको छ। एकातिर उहाँहरूले चाहिँ पार्टीको विधि विधानलाई नमानेको भन्दै हुनुहुन्छ, अर्कोतिर तपाईँहरूले पनि फेरि सोही बाटो अङ्गीकार गरेको जस्तो देखिँदैन।
म एउटा कुरा के भन्छु भने कि बैठकको नाममा हस्ताक्षर सङ्कलन गरेर चुपचाप चाहिँ पठाउनु र त्यसमा तुरुन्त कारवाही गरेर नबुझिकन, वास्तविकता नहेरिकन सभामुखले निर्णय दिनु यो छापामार शैली भयो के। यो छापामार शैलीले संसदीय अभ्यास चल्दैन भन्ने हाम्रो चाहिँ भनाइ हो। जहाँसम्म महन्त ठाकुर र राजेन्द्र महतोजी सबै सांसदहरूलाई, कार्यकारिणीका सदस्यहरूलाई काठमाडौँमा उपस्थित रहन भन्नुभएको छ। तात्काल कुनै निर्णय गर्नुपर्ने अवस्था आयो भने त्यो निर्णय गर्नका निमित्त, छलफल गर्नका निमित्त, बैठक गर्नका निमित्त। र मैले जाने बुझेसम्म महन्त ठाकुरज्यूले अहिले कोरोनाको बेलामा तुरन्त बैठक गर्ने अवस्था नभएको हुनाले उहाँ पार्टी अफिसमा त्यति खतरा मोल लिएर पार्टी अफिसमा बसेर जो साथीहरू पार्टी अफिसमा आइराख्नु भएको छ उहाँहरूसँग छलफल गर्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ, अन्तर्क्रिया गर्दै हुनुहुन्छ र जो साथी उपस्थित हुन सकिराख्नु भएको छैन उहाँहरूसँग फोन गरेर कुरा गरिराख्नु भएको छ। र मलाई लाग्छ कि महन्त ठाकुरजीले अवश्य पनि बैठक आयोजित गर्ने प्रयास गर्नुहुन्छ। र कोरोनाको स्थिति भयावह भएको हुनाले कार्यकारिणीको बैठक बोलाउने नबोलाउने कुरा त्यो स्थितिमा भर पर्छ। तर सांसदहरूको बीचमा छलफल गरेर बहुमत सांसदको राय अनुसार संसदमा प्रस्तुत हुने काम अवश्य पनि महन्त ठाकुरजीले गर्नुहुनेछ र जथासम्भव विधि र प्रक्रियालाई अगाडि बढाएर उहाँ चाहिँ बढ्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। र यसमा अन्ततः डाक्टर बाबुराम भट्टराईज्यूको पनि र उपेन्द्र यादवजीको पनि र अन्य नेताहरूको पनि सहयोग हुन्छ भन्ने विश्वास चाहिँ मैले लिएको छु। र म उहाँहरू सबैलाई म के आग्रह गर्छु भनेदेखि कि एकता नै सबभन्दा ठुलो बल हो। उदाहरणको निमित्त हेर्नुहोस् त, नेकपा एमाले विभाजित भइसकेको छ, नेकपा एमाले पनि, तैपनि माधव नेपालजी, सुरेन्द्र पाण्डेजी वा भनौँ घनश्याम भूषालजी उहाँहरू सबै चाहिँ पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने त्यही रणनीतिमा अगाडि बढिराख्नु भएको छ। पार्टी एकजुट होस् भन्ने चाहिराख्नु भएको छ। एमालेका धेरै साथीहरू त्यसका निमित्त कार्य गरिराख्नु भएको छ। र फेरि सर्वोच्च अदालतले एमालेलाई र माओवादी केन्द्रलाई अलग अलग छुट्याइदिएपछि कामरेड प्रचण्ड पनि सर्वोच्च अदालतमा पुग्नु भएको थियो कि होइन यो फैसला ठिक भएन, यो माग दाबी नगरेकै कुरालाई फैसला गर्यो अदालतले र अदालतमा चाहिँ उहाँले यो फैसला ठिक होइन भनेर पुग्नु भएको थियो। किन पुग्नु भएको थियो भनेदेखि कि पार्टीको एकता जरुरी छ, एकता नै बल हो। त्यो कुरा चाहिँ डाक्टर बाबुरामजी, उपेन्द्र यादवजी, मोहन ठाकुर, राजेन्द्र महतो हामी लगायतका सबैले बुझेका छौँ। यदि सबैले बुझेका छौँ भने हामी एक ठाउँमा बसेर छलफल किन गर्न सक्दैनौँ? हामी एक ठाउँमा बसेर एउटा निर्णयमा किन जान सक्दैनौँ? आग्रह पूर्वाग्रह किन? एउटा पक्ष अरू पार्टीको दुईटा पक्षमध्ये एउटा पक्षप्रति आग्रह पूर्वाग्रह किन राख्ने? त्यो नराखिकन तटस्थ भएर सोचेर छलफल गरेर अन्तर्क्रिया गरेर चाहिँ पार्टी एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने धारणा हाम्रो चाहिँ छ।
तपाईँ एक वर्ष अगाडिको समयलाई सम्झिनुहुन्छ भने तपाईँ याद गर्नुहोस्, जुन धरातलमा टेकिएर तपाईँको पार्टी एकता भएको थियो अथवा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू गत वर्ष राजनैतिक दल विभाजन सम्बन्धी विधेयक अध्यादेश ल्याएपछि तपाईँहरूको पार्टी एकाएक रातारात तपाईँहरूको पार्टी एकता हुन पुगेको थियो। आज ठिक त्यसको विपरीत अवस्था सिर्जना हुँदैछ। जुन धरातलमा टेकेर तपाईँहरू पार्टी एकता गर्नुभएको थियो, आज त्यसको ठिक विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई समर्थन गर्ने कि नगर्ने स्थितिमा पार्टी पुनः विभाजनको सङ्घारमा पुगेको देखिन्छ। तपाईँहरूले पार्टी एकता गर्नुभएको जुन धरातल थियो त्यो निकै कमजोर धरातल थियो, हठात भयो, बिना तयारी भयो भन्ने कुराको पुष्टि भएन भने।
एउटा कुरा होइन, दुवै पार्टी एकीकृत हुनुपर्छ भन्ने कुरा त पहिलेदेखि नै चलिरहेको थियो र धेरै कुराकानीहरू धेरै पटक हाम्रो बिचमा संवाद भएको थियो। म पनि त्यसमा संलग्न थिएँ र पार्टी एकीकृत हुनुपर्छ, तर बिस्तारै त्यो प्रक्रिया अघि बढ्दै थियो र प्रधानमन्त्री केपी ओलीजीले अध्यादेश जारी गरिसकेपछि हामीले के महसुस गर्यौँ भनेदेखि कि हामीलाई तोड्न खोजिएको छ, हाम्रो आन्दोलनलाई समाप्त गर्न खोजिएको छ। यसको समाधानको निमित्त सबभन्दा पहिले हामी नै एकीकृत भएर चाहिँ अगाडि बढ्नुपर्छ र हामी एकीकृत भयौँ। मेरो भनाइ अहिले पनि त्यही स्थिति छ। अहिले के स्थिति आएर हामी एकदम बलियो भइसक्यौँ कि हामी विभाजित भएर जाने, हामी एकीकृत भएर नै बसौँ र हामी चाहिँ के भनेदेखि यो केपी ओली वा केपी ओलीको विरोधी खेमाको चक्करमा नपरिकन हामी आफ्ना धारणा, हामी आफ्ना मुद्दाहरूको वरिपरि चाहिँ हामी घुमौँ। र अहिले मलाई के लाग्छ भने कि उहाँहरू डाक्टर बाबुरामजी र उपेन्द्र यादवजी, उहाँलाई विश्वास भइरहेको छैन केपी ओली माथि र उहाँहरू चाहिँ एकदम कडा रुख अपनाइराख्नु भएको छ कि हामी केपी ओलीलाई कुनै पनि हालतमा समर्थन गर्न सक्दैनौँ। तर मोहन ठाकुरले समर्थन गर्ने वा नगर्ने कुरा उठाइराख्नु भएको छैन। उहाँको भनाइ के छ भने अहिले जुन राजनीतिक स्थिति विकसित छ त्यस विकसितमा हामी आफ्नो मुद्दाको सम्बोधन गराउनतिर लाग्नुपर्छ र हामी यो दुवै पक्षसँग तटस्थ बस्नुपर्छ। हाम्रो मुद्दाको सम्बोधन जताबाट हुन्छ त्यतातिर हामीले चाहिने लाग्नुपर्ने, त्यो दिशालाई हामीले सहयोग गर्नुपर्ने हुन्छ भन्ने सोच चाहिँ मोहन ठाकुर लगायतका साथीहरूको रहेछ। र डाक्टर साहबको र उपेन्द्रजीको चाहिँ के छ भनेदेखिको होइन विश्वासै गर्न सकिँदैन भन्ने चाहिँ कुरा उहाँहरूको छ। यसबारेमा छलफल गर्नु पर्यो नि, स्थिति कहाँसम्म विकसित भएको छ, हामी के गर्न सक्छौँ, के गर्दा राम्रो हुन्छ भन्ने चाहिँ छलफल गर्नु पर्यो र विभाजनको कुरा सोच्नु भएन, कुनै पनि हालतमा यसो हुँदैन भन्ने चाहिँ एउटा आग्रह राखेर चाहिँ कुरा गर्न सकिन्न। तटस्थ भएर नै कुरा गर्न सकिन्छ। सबैको धारणा सुनेर सबैको धारणामाथि विचार गरेर अनि मात्रै चाहिँ अगाडि बढ्नुपर्छ। र अर्को कुरा के छ भनेदेखि कि केपी ओलीजीले हाम्रा मागहरू सम्बोधन गर्ने अभिव्यक्ति दिइराख्नु भएको छ कि हामी गर्छौँ र उहाँ प्रयत्न पनि केही अगाडि बढाउनु भएको छ। तर अहिलेसम्म सार्वजनिक रूपमा कामरेड प्रचण्डको त आएको छैन नि। उहाँ भाषण गर्दाखेरि कहिले के भन्नुहुन्छ भने मधेससँग लभ पर्यो, तर मधेसमाथि दमन गर्दाखेरि उहाँ त्यतिकै सक्रिय भएर त्यतिकै क्रूरतापूर्वक सरकारसँगै त्यति बेला सँगै मिलेर जाने दमनमा उत्रिनुहुन्छ। र अहिले आएर यी मधेसका मुद्दाहरू जायज हुन्, हामी त्यसको समर्थन गर्छौँ भन्ने कुरा उहाँ चाहिँ सार्वजनिक रूपमा आफ्नो प्रतिबद्धता पनि त दिन सक्नु भएको छैन नि। यी सब कुराहरूलाई विचार गरेर मलाई के लाग्छ भने पार्टीभित्र अन्तर्क्रियाको आवश्यकता छ र त्यो अन्तर्क्रिया पनि तटस्थताका साथ चाहिँ हामीले पर्छ। र मलाई एउटा सम्झना आउँछ, आचार्य रजनीशले एकपटक आफ्नो गेटमा के लेख्नु भएको थियो भनेदेखि कि आफ्नो मनलाई बाहिर नै छोडेर आओ। उहाँले त के लेख्नु भएको थियो भनेदेखि कि please keep your mind and shoes out भनेर भन्नुभएको थियो कि जुत्ता सँगसँगै मनलाई पनि त्यही छोडेर, मनलाई भन्दाखेरि दिमागलाई भन्दाखेरि के भने आग्रह पूर्वाग्रहलाई छोडिकन आऊ अनि सुन प्रवचन। त त्यही कुरा हो के भनेदेखि हामीले बैठक गर्नुपर्छ, आग्रह र पूर्वाग्रहलाई अलग राखेर स्थितिलाई अगाडि राखेर हामीले सोच्नुपर्छ र त्यो स्थितिले के भन्छ, त्यसको विश्लेषणले के भन्छ, त्यसपछि मात्र हामी चाहिने एउटा निर्णयमा जानुपर्छ।
अब त्यसको लागि पार्टीभित्र बैठक बस्नुपर्ने होला, पार्टीभित्र लोकतान्त्रिक पद्धति अनुसार कि सबैको सहमतिमा निर्णय गर्नुपर्ने होला वा सहमतिमा भएन भने बहुमतीय तरिकाबाट निर्णय गर्नुपर्ने होला, त्यसको लागि बैठक बस्नुपर्ने होला। तर 27 गते त तपाईँहरूले आफ्नो कित्ता काट त गर्नुपर्ने होला नि। 27 गते अगावै त अब तपाईँले 27 गते त एउटा डेडलाइन हो कि पार्टीभित्र एउटा समूह तपाईँहरूसँग रहेको सांसदहरूले प्रधानमन्त्रीजीको पक्षमा मतदान गर्ने र उपेन्द्रजीसँग रहनुभएका सांसदहरूले अर्कोतिर मतदान गर्ने, पार्टीभित्र अनुशासनको त कुनै अर्थै नरहने भयो, पार्टीभित्र एउटा विधि पद्धति प्रक्रियाको कुनै अर्थै नरहने भयो। 27 गते अगावै एउटा निष्कर्षमा पुग्नुपर्ने बाध्यात्मक स्थिति उत्पन्न भएको छ नि अहिले।
अवश्य पनि 27 गते अगावै भन्दाखेरि संसदको बैठक सुरु हुनुभन्दा अगावै चाहिने के भनेदेखि पार्टीले एउटा निर्णय गर्नुपर्ने अवस्था चाहिँ छ र त्यो निर्णय बैठक बसेर नै गर्नुपर्छ। कार्यकारिणीको बैठक सकेसम्म बसाउने प्रयास गर्नु पर्यो। त्यो भएन भनेदेखि संसदीय दलको बैठक गरेर सांसदहरूले जुन निर्णय सर्वसम्मतिबाट होस् या बहुमतबाट होस् जुन निर्णय गर्छन् त्यस निर्णयमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हो। म अहिले पनि भन्छु, हाम्रा सांसद साथीहरू कुनै पक्षमा लाग्ने जरुरी चाहिँ छैन, तटस्थ बस्दा पनि हुन्छ। एउटै अर्थमा चाहिँ हामी लाग्नु पर्यो कुनै पक्षमा। यदि हाम्रो मुद्दाको सम्बोधनको सम्भावना अति नै ज्यादा छ भनेदेखि, अति नै अधिक छ र हामीले सहयोग गर्दाखेरि त्यो मुद्दाको सम्बोधन सम्भव छ भन्ने लाग्छ भने अनि मात्र चाहिने हामीले चाहिँ कुनै पक्षको समर्थन गर्नुपर्छ, होइन भने हामी तटस्थ बस्नु नै राम्रो हुन्छ। तर त्यसको निमित्त पनि, त्यो कुरा गर्नको निमित्त पनि बैठक बस्नु जरुरी छ। कार्यकारिणीको बैठक अब सम्भव देखिँदैन। यदि सम्भव छैन भने, साथीहरू यहाँ उपस्थित हुनुहुन्न भने संसदीय दलको बैठक गरेर त्यो निर्णयमा चाहिँ हामी पुग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र यो जिम्मेवारी मोहन ठाकुरसँगै उपेन्द्र यादवजीको पनि हो, हाम्रो दोस्रो अध्यक्षको पनि हो। दुवै अध्यक्ष आपसमा बसेर संवाद गरेर त्यसको निमित्त निकास निकाल्नुपर्छ। यो दुवैको जिम्मेवारी हो। कार्यकारिणीले 5वटा पदाधिकारी चयन गरेर हाम्रो नेतृत्व गर्नुहोस् र अहिले कार्य विभाजन नभइसक्दासम्म के भनेदेखि 5 जनाले दैनिक क्रियाकलाप गतिविधि हाम्रो जे जति छ त्यसको विश्लेषण गरेर एउटा निष्कर्षमा पुग्नुहोस् भनेर कार्यकारिणीले 5 जनालाई नेताको रूपमा चाहिँ छानेको छ। मलाई लाग्छ 5 जनाको यो कर्तव्य हो कि एउटा लोकतान्त्रिक प्रक्रियाबाट र संसदमा के गर्ने भन्ने कुराको निमित्त त संसदीय दलमै छलफल अवश्य पनि हुनुपर्छ।
एकैचोटि बसेर एक ठाउँमा बसेर छलफल गर्नुपर्छ, बहुमतले होस् वा सर्वसम्मतिले होस्। यदि त्यसो भएन भने बहुमत सदस्यहरूको निर्णय नै पार्टीको संसदीय दलको निर्णय हुन्छ।
हो, आम मान्छेले के भनिरहेका छन् भने पार्टीको कार्यकारिणीभित्र उपेन्द्र यादवजीहरूको बहुमत देखिएको छ, संसदीय दलभित्र महन्त ठाकुरजी, राजेन्द्र महतोजीहरूको बहुमत देखिएको छ। यस कारणले तपाईँहरू संसदीय दलभित्रैबाट अहिलेको विषयवस्तुहरूलाई टुङ्ग्याउन चाहनुहुन्छ, संसदीय दलबाटै तपाईँहरूले अहिलेको विषयवस्तुहरूलाई छिनोफानो गर्न चाहनुहुन्छ। यस अर्थमा पार्टीको संसदीय दलले एउटा निर्णय गर्ने, तर भोलिका दिनमा कार्यकारिणीको बैठकबाट अर्को निर्णय भयो भने त पार्टीको लाइन एकातिर, संसदीय दलको लाइन एकातिर भएपछि त कुरा नमिल्ने त ठ्याक्कै यहीँनिर त हो नि, होइन र?
र मलाई चाहिँ के लाग्छ भने संसदीय दल किन हो त? संसदीय दल त संसदको गतिविधिलाई सञ्चालित गर्नका निमित्त हो नि। संसदीय दलमा पनि कोही कमजोर साथीहरू त हुनुहुन्न। संसदीय दलमा पनि उपेन्द्र यादवजी हुनुहुन्छ, मोहन ठाकुर हुनुहुन्छ, डाक्टर बाबुरामजी हुनुहुन्छ, एक से एक दिग्गज नेताहरू संसदीय दलमा हुनुहुन्छ, जो पार्टीको पदाधिकारी पनि हुनुहुन्छ, पार्टीको नेता पनि हुनुहुन्छ भने संसदीय दलको मामलामा संसदीय दलले निर्णय गर्दा नै पुग्छ। त्यसमा चाहिँ पार्टीको निर्णय कार्यकारिणीबाट पनि भयो भनेदेखि अझ राम्रो हुन्छ। दुवैको बिचमा समन्वय काम गर्नु पनि त नेताहरूकै कर्तव्य हो नि। र अर्को कुरा के भने कार्यकारिणीमा कसको बहुमत छ, संसदीय दलमा कसको बहुमत छ, त्यो हामीले कल्पना चाहिने गर्नु हुँदैन त्यसरी, किनभने त्यसले गर्दाखेरि व्यक्तिको बहुमत चाहिँ हुँदैन कुनै पनि पार्टीभित्र। र मलाई लाग्छ कार्यकारिणीका सबै सदस्यहरू योग्य हुनुहुन्छ, उहाँहरू जनताको बिचबाट काम गरेर आउनुभएको छ, राजनीतिमाथि उहाँहरूको पकड राम्रो छ। त्यसै संसदीय दलका सांसदहरू पनि योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ र देशको राजनीतिलाई बुझ्ने हुनुहुन्छ। बैठक होस् न पहिला, बैठक भएपछि कोही कसैको पक्षमा भनेर हुँदैन, धारणाको पक्षमा हुन्छ। यो मोहन ठाकुरजीको पक्षधर, यो उपेन्द्र यादवजीको पक्षधर भनेर चाहिँ के भने भन्नु कार्यकारिणी सदस्यहरूको अवमूल्यन गर्नु हो। बैठक हुनुपर्छ पहिले, बैठकमा धारणाहरू आउँछन्, तर्कहरू आउँछन्, अन्तर्क्रिया हुन्छ, अनि त्यसपछि निर्णय हुन्छ नि। र पहिले नै फलानुको बहुमत छ, संसदीय दलमा फलानुको बहुमत छ कार्यकारिणीमा, यसरी भन्नु भनेको मलाई लाग्छ हाम्रा नेताहरूको, हाम्रो सांसदहरूको योग्यताको अवमूल्यन गर्नु हो। त्यसो चाहिँ म त मान्दिनँ त्यो कुरालाई र यसका निमित्त बैठक नै हुनुपर्छ। अहिले त्यसरी भन्नु ठिक छैन। र जहाँसम्म संसदको कुरा छ, यदि कार्यकारिणीको बैठक हुन सकेन भने संसदीय दलको निर्णय नै पार्टीको निर्णय हुन्छ र संसदीय दलमा छलफल गरेर निर्णय गर्नुपर्छ। सकेसम्म सर्वसम्मति होस्, सबैको सहमति होस् र बहुमत साथीहरूको निर्णयलाई सबैले मानुन्, त्यस हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। यो नै निकास हो जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँहरूको सहयोगले प्रधानमन्त्रीज्यू आफ्नो जुन अहिले 27 गते विश्वासको मत लिने निर्णय गर्नुभएको छ, तपाईँहरूको मतले प्रधानमन्त्रीज्यूलाई चाहिँ प्रधानमन्त्रीमा टिकाइराख्न पर्याप्त हुन्छ? तपाईँहरूलाई त्यस्तो लागेको छ?
प्रधानमन्त्रीज्यूले 27 गते विश्वासको मत लिने निर्णय गर्नुभएको छ। यो उहाँको निर्णय हो, उहाँको मन्त्री परिषदको निर्णय हो, उहाँको पार्टीको निर्णय हो। त्यस निर्णयसँग हाम्रो चाहिने कुनै सम्बन्ध छैन। संसदमा हाम्रो उपस्थितिको नाताले हामीले यसमाथि विचार गर्नुपर्ने अवस्था चाहिँ छ र त्यसमाथि मैले पटक पटक भनिरहेको छु कि त्यसमाथि छलफल गरेर मात्रै हामी चाहिँ एउटा निर्णयमा पुग्नु पर्दछ। जहाँसम्म यदि प्रधानमन्त्रीज्यू, सरकार यो राज्यको सञ्चालन गर्ने जिम्मा पाएको कार्यकारिणी यदि हाम्रो मागहरू सम्बोधन गर्ने सुनिश्चितता हामीलाई प्रदान गर्नुहुन्छ भने प्रधानमन्त्रीलाई विश्वासको मत दिनु पनि कुनै अनुपयुक्त कुरा हुँदैन।
सर, तपाईँहरू वैचारिक रूपमा सर, वैचारिक रूपमा
तर अहिले त्यो स्थिति आएको छैन।
सर तपाईँहरू
अहिले पार्टी तर्फतिर बस्नुपर्छ।
महन्त ठाकुरजी राजेन्द्र महतोजीको खेमा अथवा तपाईँ लगायतको समूहले एक किसिमको सैद्धान्तिक र वैचारिक रूपमा तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सहयोग गर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ, बाहिर नआएको मात्रै हो भनेर भनिँदैछ। अर्कोतर्फ तपाईँहरूले प्राविधिक रूपमा र कानुनी रूपमा चाहिँ संसदीय दलको बैठकबाट निर्णय गराउने त हो नि। अहिले तपाईँहरूले खुलस्त रूपमा हामीलाई नभन्दा पनि व्यवहारले, गतिविधिले र आफ्ना विचारहरू जुन प्रकारले बाहिर सम्प्रेषण गर्दै आएका छन्, यसबाट त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग तपाईँहरूको महन्त ठाकुरज्यू, राजेन्द्र महतोज्यू लगायतको चाहिँ निकै अन्तरङ्ग कुराकानी र आन्तरिक सहमति भएको जस्तो सङ्केतहरू देखा परेको छ नि। यस अर्थमा तपाईँहरू प्राविधिक रूपमा संसदीय दलमा एउटा निर्णयको लागि मात्रै पर्खिनु भएको छ भनेर बुझ्दा चाहिँ हामी गलत हुन्छौँ।
एउटा कुरा म भनौँ, हाम्रो अन्तरङ्ग सम्बन्ध हाम्रा अग्रज भनौँ, सँगै लोकतन्त्रका निमित्त काम गरेका शेरबहादुर देउवाजीसँग पनि छ। हाम्रो अन्तरङ्ग सम्बन्ध प्रचण्डज्यूसँग पनि छ। हाम्रो अन्तरङ्ग सम्बन्ध माधव नेपालजीसँग पनि छ। म त माधव नेपालजीसँगै जलेश्वर जेलमा लोकतान्त्रिक आन्दोलनमा पनि बसेको छु। म पहिलेदेखि त्यहाँ थिएँ, उहाँलाई पनि त्यहाँ ल्यायो अनि हाम्रो चाहिँ भेट भयो। त यो अन्तरङ्ग सम्बन्ध हुनु पनि पर्छ नि। आफ्ना धारणा, आफ्ना विचारधारा, आफ्ना पार्टी अलग अलग भएपछि त्यो जानी दुश्मनी त गर्ने होइन नि। त्यो हाम्रो सङ्घर्ष त्यस्तो सङ्घर्ष त होइन, हाम्रो सङ्घर्ष त संसदीय सङ्घर्ष हो। निश्चय पनि अहिले केपी ओलीसँग हाम्रो चाहिँ कुराकानी हुन्छ। हाम्रो कुराकानी, हाम्रा नेताहरूको कुराकानी त प्रचण्डज्यूसँग पनि भइ नै राखेको छ नि, माधव नेपालज्यूसँग पनि भइ नै राखेको छ, शेरबहादुरज्यूसँग पनि भइ नै राखेको छ नि। हामी सबैसँग सम्बन्धमा छौँ, सबैसँग सम्पर्कमा छौँ र हामीले कतैतिर पनि कुनै कमिटमेन्ट हामीले गरेका छैनौँ, हामीले कहीँ कमिट गरेका छैनौँ। हामी यसै गर्छौँ भन्ने कुरा न केपी ओलीजी समक्ष हामीले गरेका छौँ, न अन्य पार्टीका नेताहरू समक्ष चाहिँ हाम्रो त्यस्तो कमिटमेन्ट गएको छ। यसबारेमा छलफल हुनुपर्छ अनि एउटा निर्णय हुन्छ। छलफल कहाँ हुने भन्दाखेरि दुईटा स्थान छ। एउटा स्थान कार्यकारिणी, कार्यकारिणीको बैठक बोलाउनु दुवै अध्यक्षज्यूहरूको जिम्मेवारी हो। अहिले पनि उहाँहरूले सक्नुहुन्छ भनेदेखि बैठक बोलाउनुपर्छ। यो हस्ताक्षर सङ्कलनको प्रक्रियालाई हामीले चाहिँ खारेज गर्नुपर्छ। लुम्बिनी प्रदेशको मामिलामा भएको हस्ताक्षर सङ्कलन होस् या कसैलाई समर्थन गर्न वा नगर्नेको मामलामा भइरहेको छ भने त्यो पनि हुनु हुँदैन। हामी सँगै बसेर छलफल गर्नुपर्छ। यदि कार्यकारिणीको बैठक हुन सकेन भने संसदीय दलको बैठक हुनुपर्छ र संसदीय दलको बैठकमा निर्णय भए अनुसार सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। अब कसैले मेरै गोरुको 12 टका भन्ने कुरा गर्नुहुन्छ भनेदेखि त त्यसको त कुनै इलाज छैन, तर मलाई लाग्छ संसदीय अभ्यासमा त्यसो चाहिँ भन्नु हुँदैन। र हाम्रा सबै नेताहरू परिपक्व हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, राजनीतिमाथि उहाँहरूको पकड छ। मलाई विश्वास छ कि कमसेकम संसदीय दलको बैठक राखेर र बैठकमा साथीहरूको धारणा अनुसार चाहिँ उहाँहरू अगाडि बढ्नुहुनेछ, त्यसमाथि म विश्वस्त छु।
27 गते तपाईँहरूले एउटा निर्णय गर्नुहुन्छ, त्योभन्दा अगावै तपाईँहरूले निर्णय गर्नुपर्ने बाध्यात्मक एउटा समय सीमा होला। 27 गतेपछि इन्ट्याक्ट रूपमा जसपा रहन्छ कि जसपा फुटको बाटोमा आफ्नो बाटो क्लियर गरेर अगाडि बढ्छ, अथवा पूर्व रूपमा तपाईँहरू जुन प्रकारले पार्टी एकता गर्नुभएको थियो, पूर्व राजपा पूर्व सपा आफ्नो बाटो लाग्नुहुन्छ, एकसँगै हिँड्न नसकिने निष्कर्षसहित तपाईँहरू सहज र सरल तरिकाले आफ्नो बाटो लाग्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि कि पार्टी इन्ट्याक्ट नै रहन्छ, एक ठाउँमा बसेर छलफल गरेर एउटा निर्णयमा पुगेर नि त्यस हिसाबले एकजुट भएर अगाडि बढ्छ। र संसदीय अभ्यास भनेको पनि यही हो, विधि र प्रक्रिया अनुसार पार्टी चल्ने पनि यही हो। यसलाई नमान्नु भनेको आन्तरिक लोकतन्त्रलाई नमान्नु, आन्तरिक लोकतन्त्रलाई नमान्नु भनेको लोकतान्त्रिक परिपाटीलाई नमान्नु हो। र जुन अहिले लोकतान्त्रिक सिस्टम हामी कहाँ छ त्यसको विरुद्धमा चाहिँ जानु हो, त्यसो हुन्छ।
म चाहिँ पूर्ण विश्वस्त छु कि हामी एकदम एकजुट भएर एउटा निर्णयमा हामी जान्छौँ। कसैलाई कुर्सीमा बसाल्नका निमित्त, कसैलाई हटाउनका निमित्त, आफ्नो व्यक्तिगत महत्वाकांक्षा, आफ्नो व्यक्तिगत स्वार्थका कारण यदि कसैले विभाजनतिर पाइला बढाउँछ भने मलाई लाग्छ आन्दोलनकारी साथीहरू मधेसका, थरुहटका र आदिवासी जनजातिका पनि त्यसलाई समर्थन गर्ने छैन र यो आन्दोलनलाई तुहाउने एउटा काम नै हुनेछ जस्तो मलाई चाहिँ लाग्छ। र हाम्रा कुनै पनि नेता त्यस्ता हुनुहुन्न। यस मामलामा म एकदमै विश्वस्त छु। त्यसकारण तपाईँ ढुक्क हुनुहोस्, हाम्रो पार्टी एकजुट हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्नु।
अन्तिम प्रश्न गर्छु, वैशाख 27 गते तपाईँहरू न पक्षमा न विपक्षमा तटस्थ बस्ने सम्भावनालाई आकलन गर्न सकिन्छ? सम्भावना छ त्यो? तपाईँहरू कुनै पक्षमा नलागिकन वा तपाईँहरूको माग मुद्दाप्रति कुनै समूहले त्यस किसिमको चाहिँ प्रतिबद्धता, त्यस किसिमको चाहिँ इच्छा शक्ति देखाएनन् र तपाईँहरूलाई प्रयोग मात्रै गर्ने बाटो अवलम्बन गर्यो भने तपाईँहरू कसैको पक्षमा नलागिकन आफ्नो माग र मुद्दाको लागि तटस्थ बस्नुहुन्छ?
सबभन्दा राम्रो समाधान त यही हो र हामीले गर्नुपर्ने पनि यही हो, किनभने हाम्रा मागहरूको सम्बोधन भइसकेको छैन, हाम्रा मागहरू पुरा भइसकेका छैनन्, लाल आयोगको प्रतिवेदन बाहिर आएको छैन, हाम्रा साथीहरूमाथि लगाइएका सबै मुद्दाहरू हटाइएका छैनन्, माननीय रेशम चौधरी लगायतका हाम्रा साथीहरू अहिले पनि थुनामा हुनुहुन्छ। त्यसो भएको हुनाले हाम्रो माग त पुरा भएको छैन। हाम्रो माग पुरा नहुन्जेलसम्म हामी किन कसैलाई समर्थन गर्ने वा किन कसैको विरोध गर्ने भन्ने कुरा चाहिँ आउँछ। माननीय महन्त ठाकुरज्यूले पनि मैले बुझेसम्म, उहाँको मसँग कुराकानी भएसम्म उहाँ यस कुरामा चाहिँ अडिग नै हुनुहुन्छ। त्यसकारण सबभन्दा राम्रो समाधान नै यही हो। र जहाँसम्म अर्को पक्षका साथीहरू के भनिराख्नु भएछ भने केपी ओलीसँग सहकार्य गर्न सकिँदैन, आफ्नो मुद्दासँग सहकार्य त गर्न सकिन्छ नि, आफ्नो मुद्दामा अडेर केपी ओलीको विरोध पनि नगर्ने, केपी ओलीको समर्थन पनि नगर्ने, हामी तटस्थ बस्न सक्छौँ नि। सबभन्दा राम्रो समाधान यही हो र मलाई लाग्छ यो हाम्रो पार्टीको एकताको मिलन बिन्दु पनि हुन्छ। तर यो निर्णय पनि संसदीय दलमा नै हुनुपर्छ र मैले भनेर वा कुनै व्यक्तिले भनेर निर्णय भयो भनेर चाहिँ भन्न सकिँदैन। संसदीय दलमा बसेर छलफल गरेर बहुमतबाट यो निर्णय चाहिँ गर्नुपर्छ।
हस् त, समय र संवादको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आन्तरिक विवाद सँगसँगै देशमा देखिएको अहिलेको राजनीतिको निकासको एउटा प्रमुख पक्षको रूपमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले राष्ट्रिय राजनीतिलाई निकास दिने दिशातर्फ, बाटो खुलाउने दिशातर्फ र अहिले यो स्थितिलाई, अन्यलताको स्थितिलाई चिर्ने दिशातर्फ तपाईँहरूको प्रयास केन्द्रित होस् भन्ने आम अपेक्षा जनमानसमा रहेको पाइन्छ। त्यतातिर यहाँहरूको ध्यान केन्द्रित हुनेछ भन्ने आम अपेक्षा तपाईँहरूले पनि बुझ्नु भएको छ। त्यतातिर यहाँहरूको प्रयास जारी रहोस् भन्ने शुभेच्छा पनि दिन चाहन्छु। समय र संवादको लागि धन्यवाद, आभार,
धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका बौद्धिक राष्ट्रिय सभाका पूर्व सदस्य समेत रहनुभएका नेता बृषेशचन्द्र लाल। आजको लागि यो संवाद यति नै। तपाईँहरू घरमा सचेत र सुरक्षित रहनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइज गर्नुहोस् र बाहिरबाट आउने बित्तिकै हात धुने बानी चाहिँ बसाल्नुहोस्। कोरोनाबाट जोगिने यही नै प्रमुख उपाय हो। कोरोनाको पहिलो लाइन्सको डिफेन्स तपाईँ हामी नै हो। हामी तपाईँ यदि सङ्क्रमित भयो भने अन्तिम लाइन मात्रै उपचार हो, अस्पताल हो। यस अर्थमा पहिलो डिफेन्सको लाइनमै कोरोनालाई हामीले पराजित गर्ने प्रयास गरौँ। यति भन्दै सम्पूर्ण युनिट लागत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।